नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनमा सदस्यले धारणा राख्ने क्रम जारी। बैठक केही दिन लम्बिने। ट्राफिक क्षेत्रलाई अनुशासित बनाउन उज्यालो अभियानको शुभारम्भ। सवारी आवागमन सहज र सम्भावित दुर्घटना कम गर्ने उद्देश्य।
धनचारको क्षति कम गर्ने।
नेपालमा विश्वमै स्वास्थ्यवर्धक सिताके च्याउ खेती गर्ने किसानहरूको संख्या बढ्दो। बजार मूल्य प्रति केजी 1200 सम्म। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई मृत्युदण्डको फैसला।
Spokesman
देशद्रोह गरेको विशेष अदालतको ठहर।
Spokesman says tomorrow he'll contest.
र पोखरा प्रिमियर लिग क्रिकेटमा पोखरा पल्टनद्वारा चितवन राइनोजलाई 108 रनको चुनौती। अब खबरको सिलसिला प्रारम्भ गरौँ नेकपाको प्रतिवेदनमाथि छलफल जारी सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा सदस्यहरूले धारणा राख्ने क्रम आज पनि जारी छ। अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रतिवेदनमाथि सोमबारबाट नेताहरूले धारणा राख्ने क्रम सुरु भएको हो। सदस्यहरूको बोल्ने क्रम केही दिन जारी रहने भएपछि स्थायी कमिटी बैठक पनि लम्बिने भएको छ। बैठकमा नेताहरूले दिएको सुझावलाई पनि समेट्दै अध्यक्ष दाहालको राजनीतिक र महासचिव पौडेलको विधान संशोधन प्रस्ताव पारित गर्ने नेकपाको तयारी छ। सोमबारको बैठकमा सहभागीहरूले अमेरिकी आर्थिक सहायता सम्बन्धी सम्झौताको विरोध गरेका थिए। साथै उनीहरूले भ्रष्टाचार नियन्त्रणमा सरकार उदासीन भएको, राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर हुँदै गएको र गुटबन्दी मौलाएको आरोप नेतृत्वलाई लगाएका छन्। स्थायी समिति र सचिवालय समावेशी नभएको भन्दै महिला नेत्रीहरूले पनि नेतृत्वको आलोचना गरेका छन्। आइतबारदेखि सुरु भएको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली भने स्वास्थ्यका कारण सहभागी भएका छैनन्। नेकपाका नेता वामदेव गौतमले कृषि भूमिको चक्लाबन्दी नगरे कृषि उत्पादन बढ्न नसक्ने बताएका छन्। अखिल नेपाल किसान महासंघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेता गौतमले भूमिको चक्लाबन्दी सरकारले किसानलाई चलन चल्तीको मूल्य तिरेर गर्नुपर्ने बताएका हुन्। नेता गौतमले कृषिमा यान्त्रिकरण, व्यवसायीकरण तथा डिजिटल उत्पादन नगरे कृषि उत्पादन बढ्न नसक्ने र त्यसका लागि कृषि भूमिको चक्लाबन्दी आवश्यक रहेको उल्लेख गरे।
31 करोड 31 लाख हेक्टर जमिन 3 करोड टुक्रा बाँड्दाखेरि चाहिँ कत्रो हुन्छ। अब तपाईँले त्यहाँ चाहिँ उत्पादन गर्नुहुन्छ, तिनी टुक्रा टुक्रामा उत्पादन गर्नुहुन्छ। के तपाईँ भारतको उत्पादनसित प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? अमेरिकाको उत्पादनसित प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? चिनको उत्पादनसित प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? कृषि उत्पादन यिनै दुईटा कहिलेकाहीँ अमेरिकाबाट पनि आउँछ, तर दुईटा, एउटा चाहिँ भारतको उत्पादन र अर्को चिनको उत्पादनसित हामीले प्रतिस्पर्धा गर्न परेको छ र त्यो प्रतिस्पर्धामा हामी टिक्न सक्दैनौँ।
नेता गौतमले खाद्य सम्प्रभुतालाई संविधानमा उल्लेख गरिएको भए पनि त्यसको कार्यान्वयनमा कानुन निर्माण गरी अगाडि बढ्नुपर्ने पनि उल्लेख गरे। त्यस्तै जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको असरलाई न्यूनीकरण गर्न वन क्षेत्रको संरक्षण आवश्यक रहेको उनको भनाइ थियो। जलवायु परिवर्तनका लागि असर पार्ने खालका गतिविधि गर्ने मुलुकहरूसँग क्षतिपूर्ति माग्नुपर्ने र क्षतिपूर्ति लिँदै गर्दा औद्योगिकरणमा जाँदैनौँ भन्न नहुने समेत नेता गौतमको भनाइ छ। सवारी आवागमन सहज र सम्भावित दुर्घटना कम गर्ने उद्देश्यले महानगरीय ट्राफिक प्रहरीले ट्राफिक उज्यालो अभियानको शुभारम्भ गरेको छ। ट्राफिक नियम, सडक अनुशासन र सडक सचेतना अभिवृद्धि गर्न आज बिहान काठमाडौँमा एक कार्यक्रमका बीच अभियानको घोषणा गरिएको हो। अभियान अन्तर्गत सडक प्रयोगकर्ता, पैदल यात्री, चालक र विद्यार्थीका लागि सचेतना कार्यक्रम सञ्चालन गरिने महाशाखाले जनाएको छ।
गरी धनजनको क्षति कम गर्ने र त्यस्तै अर्को उद्देश्य समुदाय प्रहरी साझेदारी अवधारणालाई नागरिक मैत्री बनाउँदै जनविश्वास आर्जन गर्दै जाने र समग्रमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा सुधार ल्याउने भन्ने उद्देश्यहरू तय गरिएको छ।
सडकमा देखिएको सवारी व्यवस्थापनको कठिनाईलाई मध्यनजर गर्दै सुरु गरेको अभियानलाई सफल बनाउन यातायात व्यवसायीले पनि प्रतिबद्धता जनाएका छन्।
सबै नागरिकको पनि दायित्व छ, यसमा अनुरोध गर्न चाहन्छु। अर्को कुरा, ट्राफिक जेब्रा क्रसिङको त्यो चाहिँ पोइन्टहरू राम्रो देखिएन भनेर अहिले एउटा ठुलो अभियान चलेको छ। हामी सडक सडकमा सम्माननीय प्रधानमन्त्रीको कार्यालयको टिम, सडक विभाग, ट्राफिक महाशाखा, नेपाल प्रहरी सबै मेलम्ची खाने सबै हामी उत्रेका छौँ।
ट्राफिक नियमलाई आम नागरिकको कर्तव्य भन्ने महसुस गराउन र काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुदृढ बनाउन अभियानको शुभारम्भ गरिएको महाशाखाले जनाएको छ। अभियान 3 महिनासम्म सञ्चालन हुनेछ। अभियानमा ट्राफिक प्रहरी जवान र अधिकृत समेत गरी 130 जनाको सहभागिता रहने बताइएको छ। आज नेपाली राष्ट्रिय झण्डा दिवस विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। दिवसका अवसरमा बिहान काठमाडौँको माइतीघरबाट बबरमहलसम्म नेपाली झण्डा र्याली आयोजना गरिएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूले राष्ट्रिय पोसाकसहित सहभागिता जनाएका थिए। अन्तर्राष्ट्रिय रूपमा नेपालीपनको प्रवर्धन र प्रसार गर्ने उद्देश्यले यो दिवस मनाइएको राष्ट्रिय पोसाक महाअभियानले जानकारी दिएको छ।
आज यो झन्डा दिवसलाई विश्वव्यापी रूपमा चाहिँ मनाउँ भनेर सुरुवात गऱ्यौँ भने भोलि भोलि यो झन्डा दिवस मनाउँदै मनाउँदै जाँदा सयौँ वर्ष, हजारौँ वर्ष मनाइन्छ र त्यहाँ रहेका नेपालीहरूले भोलि नाति पनाति दर्शनतामा पुगिसकेपछि उनीहरूले पनि ओहो मेरो देशको झन्डा यस्तो थियो, मैले फहराउनु पर्छ भन्ने एउटा चाहिँ गुड म्यासेज दिनको लागि हामीले अहिलेदेखि सुरुवात गरेको।
2062 साल पौष 1 गते संयुक्त राष्ट्रसङ्घले नेपालको झण्डालाई अङ्कित गरेको दिनलाई स्मरण गर्दै राष्ट्रिय झण्डा दिवस केही वर्षदेखि मनाउन सुरु गरिएको हो। बर्दियाकी रिमा विक आफ्नो जीवन निकै कष्टकर अवस्थामा बिताउँदै आएकी छन्। आफ्ना पति मजदुरीका क्रममा भारतमा मृत्यु भएपछि उनलाई अपाङ्गता, दुई सन्तानको पालन पोषणको चिन्ता बढेको छ।
विशेष खबरको साथमा
डबल ग्लास फाइबर मेस प्रयोग गरी बनाइएको सनराइज ब्रान्डको युपिभिसी छाना छाउने पाता।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
बर्दिया बाँसगाडी नगरपालिका वडा नम्बर 1 की रिमा विक सहाराविहीन बनेकी छिन्। जीवनयापनका लागि उनलाई निकै सङ्घर्ष गर्नु परिरहेको छ। न श्रीमान छन्, न घरमा खाना खानको लागि खेतबारी नै। रिमासँग छन् त केवल दुई शारीरिक अपाङ्गता भएका छोरा। अत्यास लाग्दो जीवन उनको दैनिकी बनेको छ। 2 वर्ष अघि भारतमा मजदुरीका लागि गएका श्रीमानको उतै मृत्यु भएपछि रिमालाई सन्तानको पालन पोषणको चिन्ता भएको छ।
छोराहरू यस्तै रहेछ, यस्तो भए अनि घर हाल्दा हाल्दा यस्तो भयो, यस्तो जाडोमा दिनमा बस्नु परेको छ, यस्तो लाउने कपडा पनि छैन, खाने चामल पनि छैन।
रिमाका दुई छोरा 13 वर्षीय सुमित विक र 5 वर्षीय शिशिर विक जन्मजात नै शारीरिक अपाङ्गता भएरै जन्मिएका हुन्। दुवै छोराको कम्मरदेखि तलको भाग चल्दैनन्। छोराहरूलाई घरमै छोडेर काम गर्न जानका लागि उनले कसैको सहयोग नै पाउन सकेकी छैनन्।
त्यो न कपडा पुग्छ, त्यो खाने मात्र अहिलेसम्म घर जान त छन्, ठुलो घर जान्छन् तिनीहरूले अहिले एक पनि हेरेका छैनन्, कहाँ बसेका छन्, कहाँ खाएका छन्, कहाँ लगाएका छन्, कसरी दिन काटेका छन्, कस्ता हालत काटेका छन् भनिन घर जानलाई पनि केही महत्त्व केही छैन।
कस्तो हालतमा छन्।
टिनले छाएको घरमा बस्दै आएकी उनलाई चिसोले निकै बिरोल्छ। पानी पर्दा बस्नै नसकिने हुन्छ। सपना थियो रिमाको सानो घर बनाएर एउटा सुखी परिवार बसाउने, तर घर बनाउन नपाउँदै रिमाका श्रीमान संसारबाट बिदा भए।
अनि घर हाल्दा हाल्दै यसको बाउ इन्डियातिर बितिहाले। अनि त्यति गर्दा गर्दै त्यति हेर्दा हेर्दै त सडकतिर गइजान्छन् मजाले डुल्न, रोडमा कसैले गाडीले हानिदिन्छ कि भन्ने डर लाग्छ, काम जान पनि भ्याउँदैन।
शारीरिक रूपमा कमजोर रिमाका छोरा सुमित बोलाइमा पनि कमजोर नै छन्। 13 वर्षीय सुमितको सपना घर बनाउने, विद्यालय जाने छ।
तर उनको सपना पूरा गर्न न शरीरले साथ दिन्छ न आर्थिक रूपले नै। आफ्नो सहज जीवनयापनको लागि आशमा छिन् रिमा विक। एभिन्युज खबरका लागि नेपालगञ्जबाट रामबहादुर रावतको रिपोर्ट।
पहाड र तराईका खेतबारी तथा जङ्गलमा पाइने जमिनमा खेल्ने चरा हो बट्टाई। झट्ट हेर्दा तित्राको सानो आकारको रूपमा रहेको बट्टाई पछिल्लो समय नेपालमा पनि व्यावसायिक रूपमै पाल्न सुरु गरिएको छ।
पाल्पाको रामपुरमा पनि पछिल्लो समय किसानहरूले बट्टाई पाल्न सुरु गरेका छन्। छोटो समयमा कम मेहनत र लगानीमा पनि राम्रो आम्दानी लिन सकिने भएकाले बट्टाई पालनमा किसानहरू आकर्षित भएका हुन्। यसै मध्येका एक हुन् रामपुर 7 सिरपाताका आवास भट्टराई। केही समय होटल व्यवसाय गरेका उनी अहिले आर आस्था एग्रो फार्म सञ्चालन गरी बट्टाई पालन सुरु गरेका छन्।
फाइदाहरू बुझेर पनि यसमा लागियो, आफूलाई सेवन गर्न पनि हुने र समाजमा चाहिँ अब रामपुरको परिवेशमा यहाँ नयाँपन कसैले नगरेको र यो रामपुरमा नौलो हुन्छ र रामपुरका वासीहरूलाई यसको फाइदा पनि हुन्छ भन्ने हिसाबले चाहिँ म बट्टाइ पालनतिर लागेको छ।
भट्टराई मात्र होइन, लामो समयको वैदेशिक रोजगार अन्त्य गरेर रामपुर 5 बेझाडका परशुराम श्रेष्ठले पनि घरको कौसीमै केज निर्माण गरेर बट्टाई पाल्दै आएका छन्। सुरुमा बजारीकरणमा केही समस्या भए पनि बट्टाईको मासु र अन्डाले स्वास्थ्यलाई दिने फाइदा थाहा भएसँगै माग बढेको छ।
हामीले पहिला लटको यसो बिक्री गरेपछि कसैले अब टेस्टको हिसाबमा, कसैले अब स्वास्थ्यको हिसाबमा सम्पूर्ण जानकारी गराउँदै गर्दाखेरि मान्छेहरूले अलिअलि आकर्षित भइरहेछन् अहिले।
भट्टराईले हाल 700 बढी र श्रेष्ठले 150 बट्टाई पाल्दै आएका छन्। उनीहरूले मासुका लागि प्रति गोटा 200 देखि 250 सम्ममा होटलहरूमा बिक्री गर्दै आएका छन् भने अन्डा प्रति गोटा 10 रुपैयाँका दरले विभिन्न मासु तथा किराना पसल मार्फत बिक्री गर्दै आएका छन्। व्यवस्थित रूपमा पाल्न सके मासिक 50,000 भन्दा बढी सहजै कमाई गर्न सकिने उनीहरूको अनुभव छ।
राम्रोसँग गर्दाखेरि अब हजुरको हामीले बट्टाइ पाल्दा हजारवटा बट्टाइ पाल्दा हजुरको मासिक रूपमा चाहिँ हजुरको 50,000देखि 1 लाखसम्म आम्दानी गर्न सकिन्छ।
भट्टराई र श्रेष्ठ त एक उदाहरण मात्र हुन्। पछिल्लो जिल्लाका युवाहरूले गाउँमै नयाँ नयाँ उद्यममा लाग्दै आएका छन्। विदेश पलायन हुनुभन्दा स्वदेशमा केही फरक सोचका साथ युवाहरू यसरी नै अघि बढ्न सके आफ्नै गाउँमा सुन फलाउन सकिन्थ्यो कि। पाल्पाको रामपुरबाट इमान सिंह राणाको रिपोर्ट।
च्याउको विभिन्न प्रजातिमध्ये सिताके पनि एक हो। बजारको माग र मूल्य दुवै उच्च भएकाले आम्दानी राम्रो छ। स्वास्थ्यवर्धक च्याउ भएकाले यसको उत्पादनमा किसानहरूको सहभागिता बढ्दै गएको छ।
दिन प्रतिदिन नेपालमा सिताके च्याउ खेती गर्ने किसानको संख्या बढ्दै गएको छ। देशका विभिन्न स्थानमा यो च्याउ खेतीको विस्तार भइरहेको छ। यसैगरी दक्षिणकाली नगरपालिका 3 का कृषक क्षेत्रबहादुर विक्रमले पनि यसको खेती गरेर आमदानी बढाएका छन्। यो च्याउ खेतीका लागि उतिस र कटुसका मुडालाई प्रयोग गरिन्छ।
नेपालमा व्यापक पाइने हाम्रो देशमा उतिस कटुसहरू पर्याप्त पाइन्छन्। यहाँका किसानहरूले उतिस कटुसलाई नै युज गरिरहेको छ धेरैले। र कतिपय अहिले आएको नयाँ प्रविधिहरूमा उतिस अलिकति मेल नखाएको हुनाले कटुस खयर हजुरको मौवाहरू हुन्छन्, सब धेरै जातहरू छन्, तर प्राप्त पाइने भनेको कटुस र उतिस नै हो।
कृषक राणा वैदेशिक रोजगारीको सिलसिलामा कोरिया बसेर आएका हुन्। उनले 2 वर्षदेखि 20 लाख लगानीमा सिताके च्याउ खेती गरिरहेका छन्। यो च्याउको बजारमा माग निकै भएको उनको भनाइ छ।
पटक गएको वर्ष त्यति धेरै थिएन, गाउँलेहरूलाई नै पुर्याउन गाह्रो परिरहेको थियो। जस उहाँहरूले त्यस्तो सिताके च्याउको मूल्यसँग जान्नु हुन्थेन, उहाँहरूले सिताके च्याउलाई एकदम धेरै मन पराइदिइसक्नु भएको भएर यसलाई धेरै वर्णन गर्न पर्ने नै अवस्था आएन। मैले आफैले बनाएको, मैले सिकाएको पसलहरूलाई मैले त्यो बेच्न लगाइराखेको छु। उहाँहरूले अहिले एकदम झन् डिमान्ड एकदम गर्नुहुन्छ।
च्याउ उत्पादनका लागि धेरै मेहनत गर्नु नपर्ने भए पनि लगानी बढाउन सके अझ धेरै आम्दानी गर्न सकिने कृषकको भनाइ छ। लगानीका लागि सहुलियतमा ऋण नपाएको गुनासो गरे पनि यसबाट राम्रो आम्दानी भइरहेको छ।
नेपालमा त एकदमै खुसी लागेको छ। मैले मेरो हस्बेन्डलाई सघाउँदा अथवा मैले पनि यो काम गर्दाखेरि एकदम खुसी लागेको छ।
हाल नेपालमा यस च्याउको प्रति केजी बजार मूल्य 700देखि 1200 छ भने विदेशमा 3000देखि 5000 सम्ममा बिक्री भइरहेको छ। यो च्याउ विश्वमै स्वास्थ्यवर्धक मानिन्छ। विश्व बजारमा यसको माग राम्रो भएकोले व्यावसायिक खेती गर्न सके विदेशी मुद्रा आर्जन गर्न सकिन्छ।
निर्वाचनमा विजयी भए पश्चात नेताहरू जनताको समस्यामा ध्यान दिँदैनन् भन्ने आरोप लागिरहेको छ, जसको कारण जनप्रतिनिधि र जनताको सम्बन्ध सुमधुर बन्न सकिरहेको छैन। तर भोजपुरबाट संघीय सांसद बनेका सुदन किराँती भने सबै स्थानीय तहमा पुगेर जनताको कुरा सुनिरहेका छन्।
भोजपुरका संघीय सांसद सुदन किराँती जनताको प्रश्न सांसदको उत्तर कार्यक्रम लिएर गाउँ गाउँमा पुगिरहेका छन्। उनले स्थानीय जनताको समस्या बुझ्दै स्थानीयमा रहेका सडक, विद्युत, खानेपानी लगायतका समस्या समाधानमा भूमिका खेल्ने बताइरहेका छन्। कतिपय स्थानीयले अन्य सबै सुविधा नदिए पनि बाँदरको कारण बस्ती खाली भएको बताउँदै सो समस्या समाधान गरिदिन माग गरेका छन्। नेतासँग निर्धक्क आफ्ना समस्या सुनाउन पाउँदा स्थानीय निकै खुसी देखिन्छन्।
खुसी के लाग्छ भने उहाँ केन्द्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, डाइरेक्टली हामीसँग चाहिँ एउटा चाहिँ के छ तपाईँहरूसँग सुख दुःख, हाम्रो चाहिँ के विषयमा चाहिँ तपाईँहरूले चाहिँ कुरा राख्न चाहनुहुन्छ या हामीहरूलाई यस्तो मार्का पऱ्यो यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी चाहिँ केन्द्रमा लगेर राख्छु भनेर भनिराख्नुहुन्छ। यस्तो कुराहरू चाहिँ हुनुपर्छ।
यो कदम चाहिँ सबै जनप्रतिनिधि, तपाईँको चाहिँ वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीज्यूले पनि यो कार्यक्रमलाई अगाडि बढायो भने जनताको दुःख सुखको कुरा अनि आफूलाई लागेको कुरा व्यक्त गर्न सक्छ र जो चाहिँ जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि काम गर्नु सजिलो हुन्छ।
अभियानबाट जनताले केन्द्र सरकारले के गरिरहेको छ, प्रदेश सरकारको योजना कस्तो छ, स्थानीय सरकारको भूमिकाको विषयमा जानकारी लिइरहेका छन्। जनता नै आफ्नो पाठशाला रहेको बताउने राईले जनप्रतिनिधि र जनताको बीचको सम्बन्धलाई सुमधुर बनाउनुका साथै समाजमा एउटा नयाँ कामको थालनी होस् भन्ने लक्ष्यले सो कार्यक्रम सञ्चालन गरेको बताउँदै आएका छन्। नागरिकसँगको अन्तर्क्रियाले समस्या बुझ्न र आफ्नो तहबाट समाधान नहुने समस्या सांसदमा उठाउन सजिलो भएको उनको भनाइ छ।
कतिपय कुराहरू संसदमा उठाएर सरकारको ध्यान आकर्षण गरिदिने, प्रदेशसँग सम्बन्धित छ भने प्रदेशसँग सहकार्य गर्ने र स्थानीय तहमा पनि तपाईहरुले भने जस्तो यहाँको व्यवस्था चलिरहेको छैन, तपाईहरुलाई साह्रो गाह्रो छ, गुनासो छ भने त्यो सबै सुन्ने गरी नै म आएको हो खास भनौँ भने।
भोट माग्दा धेरै आश्वासन दिएका नेताहरूले आफ्नो ठाउँको समस्यामा ध्यान नदिँदा स्थानीयले आक्रोश पनि देखाउने गरेका छन्। त्यस्तै कतिपयले स्थानीय सरकारले सञ्चालन गरेका कामको विषयमा पनि प्रश्न उठाएका छन्। यस्ता खालको काममा अन्य जनप्रतिनिधिले पनि ध्यान दिन आवश्यक रहेको स्थानीय बताउँछन्। यो एउटा राम्रो कामको थालनी हो, तर यसरी जनताको कुरा सुन्ने मात्र भन्दा पनि कार्यान्वयनमा लैजान आवश्यक छ, जसबाट जनताले विकासको अनुभूति गर्न पाउनेछन्। एबी न्युज खबरको लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
अब बाँकी खबर। सडक दुर्घटना न्यूनीकरणका लागि सरकारले साता पछि नयाँ नियम ल्याउने गरेको छ, तर बनाइएका नियमहरूको कार्यान्वयन पक्ष अत्यन्तै फितलो हुँदा नेपालमा सवारी दुर्घटनाले विकराल रूप लिँदै गएको छ।
पछिल्लो 5 महिनामा देशभर 7506वटा सवारी दुर्घटना भए, जसमा 1045 जनाको ज्यान गयो भने 7989 जना घाइते भए। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार साना ठुला गरी देशमा दिनहुँ औसत 37वटा दुर्घटना हुने गरेको छ। दुर्घटना नियन्त्रणका लागि ट्राफिक प्रहरीले साता पछि नयाँ नियम ल्याए पनि कमजोर कार्यान्वयनका कारण सडक दुर्घटनाले भयावह रूप लिँदै गएको छ।
हामीले चाहिँ 1500बाट चाहिँ सडक दुर्घटनाबाट मृत्यु हुन्छ भन्ने कुरा सुरु गर्दा गर्दा आज 2019सम्म आइपुग्दाखेरि आज हाम्रो तथ्याङ्क हेर्ने हो भनेदेखि लास्ट इयर झन्डै 2800 मानिसको चाहिँ सडक दुर्घटनाबाट मृत्यु।
हुन त प्रत्येक ठुला घटनापछि सरकारले छानबिन र सुझावका लागि समिति गठन गर्ने गरेको छ, तर समितिले दिएको सुझाव कहिले पनि कार्यान्वयन भएको देखिँदैन। भूगोल मैत्री सडकको अभाव, पुराना थोत्रा गाडी र चालकको लापरवाहीका कारण अधिकांश दुर्घटना भए पनि सुधारका लागि खासै प्रयास भएको छैन।
होइन, बाटो त कुरै नगरौँ, अहिले बाटोको हामीले बोल्नै मिल्दैन। किनभनेदेखि बाटो त किनभने प्रष्ट कहीँ जान सक्ने स्थिति नै छैन। कसरी चलाछन् के छन्, त्यो कसरी चल्या छ त्यो बोल्नै नसक्ने भएको छौँ हामी।
यता सवारी व्यवस्थापन र सडक दुर्घटना न्यूनीकरणको जिम्मा लिएर बसेको निकाय भने उपकरण अभावलाई कारण देखाउँदै जिम्मेवारबाट पन्सिने गरेको छ। कतिपय अवस्थामा भने एक अर्कामाथि दोषारोपण गरेर आफू चोखो भएको देखाउनमा प्रयासरत छ।
सबैभन्दा बढी दुर्घटना चाहिँ सवारी नियम पालना नगरिकन लापरवाहीपूर्ण तरिकाले गर्दा भएको छ धेरै। तर त्यति मात्रै पनि होइन दुर्घटनाका कारणहरू, जस्तो मौसमको कारण पनि छ। जस्तो अहिलेको अवस्था, यो जाडोको अवस्थामा बाटोमा शीत परेको हुन्छ।
सडक दुर्घटना नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमको नाममा वर्षेनी करोडौं रुपैयाँ खर्च हुने गरेको छ। अर्कातिर ट्राफिक प्रहरीले आफ्नो उपस्थिति दर्शाउनका लागि साता पछि नयाँ कानुन ल्याउने गरेको छ। तर दुर्घटनाको कारण पहिल्याई त्यसको समाधानका लागि प्रयास नभएसम्म यात्रुहरूले यसरी नै अङ्गभङ्ग भई बाँच्नु पर्ने र ज्यान गुमाउनु पर्ने हुन्छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।
सुनसरीको इटहरीका महिलाहरू जंगलमा त्यत्तिकै खेर जाने थाकलबाट आकर्षक झोला बनाएर उद्यमी बनेका छन्। नेपाल उद्यमशील महिला महासंघले थाकलबाट बन्ने हाते झोला बनाउने तालिम निशुल्क सञ्चालन गरेपछि महिलाहरू थाकलबाट झोला उत्पादन गरी राम्रो आम्दानी समेत गर्न थालेका छन्।
महिलाहरूले निशुल्क तालिम पाएपछि जंगलमा प्रशस्त मात्रामा पाइने थाक्कललाई प्रयोग गरेर विभिन्न साइजमा आकर्षक हाते झोला उत्पादन गरी बजारमा पठाउन थालेका छन्। यस्ता आकर्षक झोलाको माग अन्तर्राष्ट्रिय बजारमा समेत आउन थालेपछि महासंघले निशुल्क तालिम र कच्चा पदार्थ पनि उपलब्ध गराएको छ। एउटा ब्याग निर्माण गर्दा कम्तीमा 3 दिन लाग्ने र महिनामा एकजनाले 30 देखि 40 हजारसम्म आम्दानी गर्न सक्ने प्रशिक्षकको भनाइरहेको छ।
अहिले 3-4 महिना भयो हाम्रो दिदीबहिनीहरू चाहिँ अब राम्रो उत्पादन पनि गरेको छ। लगभग एउटा दिदीबहिनीले महिनामा घरको काम भ्याएर आफूले चाहिँ घरमै बसेर 30,000 पनि कमाएको छ।
प्रशस्त मात्रामा कच्चा पदार्थ पाउने र बजारीकरणको व्यवस्था हुने हो भने थाकलको झोला उत्पादन व्यावसायिक रूपमा गर्न सकिने तालिममा सहभागीहरूको भनाइ छ। उनीहरू व्यावसायिक उत्पादन गर्न सके आम्दानीको स्रोत राम्रो बन्नेमा ढुक्क छन्।
सिकाएर उहाँहरूले हामीलाई उद्यमशील जस्तै गर्न सक्ने तरिकाले नै उहाँहरूले बनाउँछु भनिरहनु भएको छ। उहाँहरूले हामीलाई यो कच्चा पदार्थ पनि उपलब्ध गराइदिन्छु नै भन्नुभएको छ र उहाँहरूले हामीले बनाएको चिजहरू पनि उहाँहरूले आफै नै हामी लगिदिन्छौँ, बजार व्यवस्थापन गरिदिन्छु भन्नुभएको छ। हामीले अहिले यो बनाएर।
मुलुकभर 13 स्थानमा यस्तो तालिमको व्यवस्था गरिएको र करिब 15,000 भन्दा बढी महिलाहरू उद्यमी बनिसकेको तथ्याङ्क महासंघसँग रहेको छ।
अब समग्र देशभरिका दिदीबहिनीहरूलाई हामीले 13वटा जिल्लामा यो तालिमको व्यवस्था गरेको छौँ। त्यसमा हाम्रा एडभान्स टिचर 35 जना उत्पादन गरिसकेको छौँ। नर्मल हामीलाई बेसिक टिचरहरू चाहिँ 113-14 जना भइसक्नु भएको छ। सबैलाई समेटेर जाँदा यो तालिमले प्रत्यक्ष रोजगार दिलाएको चाहिँ हाम्रो 1500 दिदीबहिनीहरूलाई अहिले एक वर्षभित्रमा उद्यमी बनाइसकेको छ।
नेपालबाटै उत्पादन हुने यस्तो सामग्रीको बजारीकरणमा सरकारले चासो दिने हो भने नेपाली उत्पादनले अन्तर्राष्ट्रिय बजारमा पुग्न सक्ने अवस्था छ।
महिलाहरूले आफ्नो घरको काम सकिसकेपछि घरमै बसेर पनि यो तालिम लिइसके पछाडि उत्पादन गर्दा महिला महासंघले नै खरिद गरेर यसलाई बजारीकरण गर्ने पनि आश्वासन दिएको छ। यो उत्पादन भएर अन्तर्राष्ट्रिय बजारसम्म जान सकेमा नेपालको उत्पादनले प्राथमिकता पाउने पनि देखिन्छ। एबी न्युज खबरका लागि सहकर्मी दीपक कार्कीका साथ नवीन पाण्डे, सुनसरी।
सिंहदरबारभित्रको पुरानो प्रधानमन्त्रीको कार्यालयको पश्चिम मोहडाको पुनर्निर्माण भूकम्प गएको 4.5 वर्षपछि बल्ल सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछिको पुनर्निर्माणले पटक पटक गति लिएको दावी गरे पनि सिंहदरबारभित्रै जीर्ण भवनको बल्ल ठेक्का लगाइएको हो।
2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण सिंहदरबारका कैयौँ भवनहरू जीर्ण बनेका थिए, जसमध्येको एउटा भवन थियो यो प्रधानमन्त्री कार्यालय। र यो प्रधानमन्त्री कार्यालय अहिले पनि जीर्णै रहेको छ। भूकम्प गएको 4 वर्ष 7 महिना बितिसक्दा पनि अहिले पनि यो भवन जीर्णै रहेको छ। अहिलेसम्म 5 देखि 6% काम मात्रै पुरा भएको छ र पुनर्निर्माण प्राधिकरणले कसरी काम अगाडि बढाएको छ भन्ने एउटा गतिलो उदाहरण पनि यो हुन सक्छ।
सिंहदरबारको पुनर्निर्माण रेट्रोफिटिङको कामले पनि गति लिन थालिराखेको अवस्था चाहिँ छ, काम अगाडि बढिराखेको स्थिति चाहिँ छ। यी लगायत थुप्रै यावत ठाउँमा चाहिँ सम्पदासँग जोडिएका कामहरू पनि गतिका साथ भइराखेका चाहिँ छन्।
सिंहदरबारको पश्चिम मोहडामा रहेको यो पुरानो प्रधानमन्त्री कार्यालय, जहाँ केही महिना अगाडि मात्रै ठेक्का लगाइएको थियो र अहिले यो पुरानो प्रधानमन्त्री कार्यालय यो पुनर्निर्माणको काम भइराखेको छ। यहाँ रेट्रोफिटिङदेखि लिएर अन्य विभिन्न कामहरू पनि भइराखेको छ। तर सरकारले झन्डै 4.5 वर्षपछि मात्रै यो सिंहदरबारभित्रै रहेको यो सिंहदरबारका एउटा महत्त्वपूर्ण भाग जुन पुरानो प्रधानमन्त्रीको कार्यालय पनि रहेको थियो र यो निकै समय पश्चात मात्रै ठेक्का लगाइएको छ।
भूकम्पले पुर्याएको जुन ठुलो क्षति छ त्यसको सापेक्षतामा यो अवधि भनेर भनेको धेरै लामो अवधि होइन, कम अवधिमै हामीले चाहिँ एउटा रेजिडेन्सी चाहिँ गेन गरिरहेको अवस्था पनि छ, त्यसलाई हेर्नुपर्ने हुन्छ।
2072 वैशाख 12 गते अगाडि यही भवनबाट प्रधानमन्त्रीले आफ्नो कामकाज अगाडि बढाउँदै आएका थिए। तर 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण यो भवन जीर्ण बनेको थियो र त्यस पश्चात मात्रै प्रधानमन्त्री यो भवन छाडेर अन्य भवनमा सरेका थिए। अहिले पनि यो भवनको अवस्था उस्तै जीर्ण रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यति काम गरे उति काम गरे जतिसुकै दाबी गरे पनि सिंहदरबारकै अवस्था यस्तो छ भने अन्य ठाउँको के कुरा गर्ने। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, सिंहदरबार, काठमाडौँ।
भारतले हालै जारी गरेको नयाँ नागरिकता कानुनको विरोधमा पूर्वोत्तर भारतमा आन्दोलन चर्किरहेको छ। सो क्षेत्रका नागरिकता विहीन हुन सक्ने मानिसहरू शरणार्थीका रूपमा नेपाल प्रवेश गर्न सक्ने चिन्ता बढ्दै गएको छ।
भारतले पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट अवैध रूपमा आएका गैर मुस्लिम आप्रवासीहरूलाई माफी दिने उक्त विवादास्पद कानून पारित गरेपछि भारतमै त्यसको विरोध भइरहेको छ। उक्त कानूनले आसाम तथा अन्य राज्यमा वर्षौंदेखि बसोबास गर्दै आएका बङ्गलादेशी मुस्लिम आप्रवासीहरूलाई गैर नागरिक बनाउने ठानिएको छ। भारतमा त्यसरी गैर नागरिक बनेका मानिसहरू खुला सीमाको फाइदा लिँदै नेपाल पस्न सक्ने विज्ञहरू बताउँछन्।
यसलाई चाहिँ व्यवस्थित गर्ने र एउटा रिफ्युजीको स्ट्याटस दिएर यसको मतलब अन्तर्राष्ट्रियकरण गरेर यसलाई चाहिँ त्यसको सुपरभिजन र मोनिटरिङ चाहिँ स्ट्रङ ढङ्गले गर्नुपर्ने हुन्छ। अन्यथा फेरि यो चाहिँ भोलि चाहिँ यसले चाहिँ बुमऱ्याङ गर्न सक्छ।
सन् 1980 को उत्तरार्ध र 1990 को दशकमा भारतको बाटो हुँदै नेपाली मूलका हजारौं भुटानीहरू नेपालमा शरण लिन आएका थिए। पछिल्ला वर्षहरूमा म्यानमारबाट आएका रोहिङ्ग्या शरणार्थीहरू समेत पूर्वी नाका हुँदै नेपाल भित्रिएकाले अहिले पनि त्यस्तै खतरा बढेको विज्ञहरू बताउँछन्।
सुरक्षाका अन्य निकायहरू पनि छन्, नेपाल प्रहरी, तर विशेष गरेर सीमाको जिम्मा सशस्त्र प्रहरीलाई दिएको हुनाले र उसको कार्यक्षेत्रभित्र परेको हुनाले यसबारे चारवटा सुरक्षा निकायहरू, मेरो अनुरोध गराएको के हो भने चारवटा सुरक्षा निकायहरूको एउटा समन्वयात्मक कदम र छलफलको आधारमा सशस्त्र प्रहरीलाई गृह मन्त्रालयले परिचालित गर्नुपर्छ।
पछिल्ला दशकमा मानव तस्करीका अन्तर्राष्ट्रिय गिरोहहरूले विभिन्न देशबाट गैरकानुनी रूपमा आप्रवासीहरू ल्याउने गरेको तथ्यहरू पनि सार्वजनिक भएका छन्। सरकारले यसतर्फ समेत ध्यान दिनुपर्ने विज्ञहरूको सुझाव छ।
प्रदेश नम्बर 5 मा किसानलाई प्रदान गरिएको कृषि अनुदानमा चरम दुरुपयोग भएको भनी संसदीय समितिले प्रतिवेदन बुझाए पनि यसबारे अझै कुनै अनुसन्धान हुन सकेको छैन। प्रदेशसभा अन्तर्गतको विषयगत समितिले अनुदान दुरुपयोग गर्नेको नाम किटान सहित प्रतिवेदन बुझाउँदै कारवाही गर्न निर्देशन दिए पनि त्यसलाई बेवास्ता गरिएको छ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा वितरित अनुदानको अनुगमन गरेको 5 नम्बर प्रदेशसभा अन्तर्गतको कृषि, वन तथा वातावरण समितिले अनुदान दुरुपयोग भएको तथ्य फेला पारेको थियो। समितिले अनुदानग्राही किसानसँग कमिसन माग्ने कर्मचारी, दुरुपयोग गर्ने किसानको नामसहितको विवरण दिए पनि अझै कारवाही प्रक्रिया अगाडि बढेको छैन।
समितिले 12 जिल्लाका करिब 100 कृषि फर्मको अनुगमन गरेर तीमध्ये 80% फर्ममा अनुदान रकम दुरुपयोग भएको प्रतिवेदन तयार पारेको थियो। मन्त्रालयले गत वर्ष 1.75 अर्ब अनुदान 1200 किसानलाई वितरण गरेको थियो। तर यो प्रतिवेदनमा उल्लेख भए जस्तो दुरुपयोग नभएको कृषि मन्त्रालयले बताएको छ।
दुरुपयोग भएकै छैन, दुरुपयोग भएको छैन, केही ढिलो भएको छ। उत्पादन गर्नका लागि लिएका यन्त्रहरू, मेसिनरी चिजहरू प्रयोग गर्दाखेरि केही टाइम लाग्छ। उहाँहरूले त्यो तयारीमा लागिरहनु भएको छ, कति पनि दुरुपयोग भएको छैन।
कृषि वन तथा वातावरण समितिका सभापति विजयबहादुर यादवले मुख्यमन्त्री कार्यालय, सभामुख र मन्त्रालयलाई प्रतिवेदन बुझाएका थिए। बाख्रा पालन, गाई पालन, तरकारी खेती, फलफुल खेती, बङ्गुर पालनमा दिइएको अनुदान दुरुपयोग भएको समितिको प्रतिवेदनको निष्कर्ष छ। समितिले कामै नगरेका किसानलाई मन्त्रालयले सजिलै अनुदान दिएकाले मिलेमतोमा दुरुपयोग भएको निष्कर्ष निकालेको थियो। अनुदानको दुरुपयोग हुँदा वास्तविक किसानले अनुदान पाउन सकेका छैनन्।
कमसेकम हामीलाई जग्गा हुने हो भने हामी खेती गर्न चाहन्छौँ होइन। हामी जग्गा मात्रै नभएर पैसा अनि अनुदानै मागेका छैनौँ, कमसेकम ऋण ल्याउनुहोस्। ऋण दिए बापत हामीले चाहिँ बरु ब्याज तिर्छौँ, तर हामी भैँसी पाल्छौँ, कुखुरा पाल्छौँ, बाख्रा पाल्छौँ, हामी विदेशको खाडीमा जान चाहेका छैनौँ।
संसदीय समितिको निर्देशनलाई लत्याउँदै प्रदेश 5 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषि अनुदान वितरणबारे आफै छानबिन गर्न थालेको छ। किसानसँग प्रस्ताव मागेर आफै अनुगमन गरेर अनुदान स्वीकृत गरेको मन्त्रालयले अनुदान वितरणमा अनियमितता भएको प्रश्न उठेपछि आफ्नै कर्मचारीको अगुवाईमा छानबिन गर्न थालेको हो। ललित पाण्डेय, बुटवल।
सरकारले सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको एक वर्षसम्म पनि बैंक तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छैनन्। उनीहरूले कोषमा आबद्ध हुन नसक्ने बताएपछि बैंक तथा वित्तीय संस्थाका कर्मचारी र सामाजिक सुरक्षा कोषका बीचमा जुहारी सुरु भएको छ।
सरकारले सामाजिक सुरक्षा कोषलाई आर्थिक सुरक्षाको ग्यारेन्टी लिने संस्थाको रूपमा विकास गरेको भन्दै जबरजस्त आबद्ध हुन आग्रह गरेको छ। तर बैंक तथा वित्तीय संस्थाहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुन अस्वीकार गर्दै आएका छन्। दोहोरो कर बुझाउनु पर्ने, उपदान तथा पेन्सन सुविधा लिन 60 वर्ष कुर्नुपर्ने तथा एकमुष्ट पेन्सन नपाइने भएकाले सामाजिक सुरक्षा कोष ऐन कर्मचारीको हितमा नभएको बैंक तथा वित्तीय संस्था कर्मचारी सङ्घको भनाइ छ।
यता यो स्किम 60 वर्षमा पाउँछ प्राप्त उसले होइन, त्यो 12 वर्षमा कुरा त्यहाँको त्यो पैसा त त्यसै बस्ने भयो नि त उसको। उसले त्यो झिकेर आफ्नो अनेक उसमा चाहिँ आफ्नो कार्ययोजना लाउँथ्यो होला भने 12 वर्ष त हामीले पैसा प्राप्त गर्न सक्यौँ त्यहाँ गइसकेपछि। हामीले जो 36%सम्म ट्याक्स तिरेर हामीले त्यहाँ जान्छौँ, अब फेरि त्यो पैसा पेमेन्ट गर्दा अर्को 15% ट्याक्स तिर्नुपर्छ फेरि। यो दोहोरो ट्याक्स प्रणाली यी विविध कारणले गर्दा यी कारणहरूलाई तपाईँ सहज बनाएर जबसम्म सहज बनाउन सक्दैन तबसम्म हामी जान सक्दैन भन्ने हाम्रो स्पष्ट धारणा त्यसमा हो।
सामाजिक सुरक्षा कोषबाट पाउने जस्तै सेवा सुविधा यसअघि पनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा बीमा कम्पनीहरूले कुनै न कुनै रूपमा दिँदै आएका छन्। अन्य संस्थाबाट योभन्दा बढी सुविधा लिँदै आएका कर्मचारीहरूले कोषमा आबद्ध हुन आवश्यक ठानेका छैनन्। तर सबै सुविधा एकै ठाउँबाट हुने र सरकारको अभियान नै भएकाले यसमा अनिवार्य दर्ता हुनुपर्ने कोषको तर्क छ। कोषले कुनै पनि संस्था, कम्पनी, उद्योग तथा प्रतिष्ठान नवीकरण हुँदा अनिवार्य कोषमा आबद्ध भएको हुनुपर्ने कानुनी व्यवस्था समेत गर्न लागेको छ।
सामाजिक सुरक्षा कोष नहुँदाखेरि त हिजो त एउटा अवकाश कोषमा जानु पर्यो, अनि सञ्चय कोष जम्मा गर्नका निम्ति, अर्को चाहिँ तपाईँको नागरिक लगानी कोषमा जानु पर्यो 3 लाख अथवा 33%को कर छुटको सुविधा लिनका लागि, अनि यो बिमा गर्नु पर्यो। फेरि तपाईँको बिमा भन्दाखेरि त धेरै स्टेक होल्डरहरूकोमा इन्टिटीहरूमा जानु पर्थ्यो। यहाँ आइसकेपछि त एउटै छातामुनिबाट भन्ने सुरु भयो नि त।
सरकार जसरी पनि सबै पक्षलाई कोषमा आबद्ध गराउने रणनीतिमा छ। तर बैंक तथा वित्तीय संस्थाका कर्मचारीले यसअघि लिँदै आएका न्यूनतम सुविधाहरू कोषले उपलब्ध गराउनु पर्ने बताउँदै आएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो दुनियाँको खबरको। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशरफलाई मृत्युदण्डको फैसला सुनाइएको छ। विशेष अदालतको 3 सदस्यीय इजलासले पूर्व सैन्य शासक परवेज मुशरफलाई देशद्रोहको आरोपमा मृत्युदण्डको फैसला सुनाएको हो।
After 4 years in self-imposed exile country by running in May's general election, real challenge has been to save himself.
Peshawar उच्च अदालतका प्रधान न्यायाधीश Bakar Ahmad सेठको नेतृत्वको इजलासले आज उनलाई मृत्युदण्डको सजाय सुनाएको हो।
The former military ruler has been named in a number of cases stemming from the time he was in power, widespread protests.
सन् 2007 मा संविधान निलम्बित गरेको भन्दै
If convicted, told us he didn't believe he would get a fair trial and
An onlooker filmed what happened next.
देशद्रोहको मुद्दामा अदालतले फैसला सुनाएको हो।
Musharraf should have been handcuffed and imprisoned, but his people bundled him away in defiance of the judges.
पाकिस्तानको इतिहासकै पहिलो पटक पूर्व सरकार प्रमुखलाई मृत्युदण्डको फैसला सुनाइएको छ।
तात्कालीन सैन्य प्रमुख तथा राष्ट्रपति Musharraf सन् 2016देखि युएईको दुबईमा बस्दै आएका छन्।
Then he was disqualified from next month's election on a series of technicalities. Gathered outside Musharraf's home near Islamabad, where he's holed up.
मुशरफले सन् 1999देखि 2008सम्म पाकिस्तानमा सत्ता आफ्नो हातमा लिएर नेतृत्व गरेका थिए।
His spokesman says tomorrow he'll contest the
After 4 years in
चीनको एक कोइला खानीको सुरुङमा थुनिएर 14 कामदारको मृत्यु भएको छ। अरू 2 जना अझै कोइला खानीको सुरुङमा थुनिएकाले खोजी भइरहेको छ।
Than half of the 72-hour time window for rescue efforts have passed.
7 जना कामदारको भने सकुशल उद्धार गरिएको छ।
13 trapped miners still remain missing.
चीनको दक्षिण पश्चिमी ग्वान्झाउ प्रान्तको कोइला खानीमा आज बिहान सो घटना भएको हो।
Yet everyone is still expecting some good news from underground.
कामदार सुरुङमा फसेको समयमा अत्याधिक ग्यास लिक हुँदा सो दुर्घटना भएको अनुमान गरिएको छ।
The water level is gradually declining. This comes after the mine operations company put
अमेरिकी विमान निर्माता कम्पनी बोइङले 737 म्याक्स विमानको उत्पादनमा अस्थायी रोक लगाउने घोषणा गरेको छ। बोइङले आउँदो जनवरीदेखि अस्थायी रूपमा 737 सिरिजका जहाजको निर्माण बन्द गर्ने जनाएको हो।
No processo de certificação da aeronave em 2016, mas não revelaram a existência delas até a última quinta-feira.
निर्माण भएका नयाँ विमानमै त्रुटि रहेको छानबिन समितिले औल्याएपछि कम्पनीले केही समयका लागि उत्पादन नै बन्द गर्नु परेको जनाएको हो।
De acordo com uma fonte próxima ao caso, os funcionários mencionam uma história. Eric Lindblad, chefe do programa 737 da Boeing, deixou a empresa após a crise gerada por dois acidentes que deixaram 346 mortos, de acordo com um documento interno enviado nesta quinta-feira aos funcionários.
बोइङको यो निर्णयले अमेरिकी अर्थतन्त्रका साथै विश्वभरि रहेका आपूर्तिकर्ता एवं विमान सेवाहरू प्रभावित हुने देखिएको छ। Indonesia तथा इथियोपियामा 737 म्याक्स मोडलका दुईवटा विमान दुर्घटनाग्रस्त भएपछि उक्त मोडलका विमानको उडान संसारभरि रोकिएको थियो।
Lindblad é o primeiro alto executivo a deixar o grupo desde que a frota de 737 MAX parou de voar por causa dos incidentes. A Boeing informou na terça-feira uma drástica queda na entrega de aviões comerciais, com apenas 90 aparelhos no trimestre encerrado em 30 de junho, contra 194 no mesmo período do ano passado.
दुर्घटनापछि 9 महिनादेखि उडान रोकिए पनि नयाँ किसिमको jet मोडलको उत्पादन भने जारी नै थियो। दुर्घटनाका मुख्य कारक ठानिएको स्वचालित नियन्त्रण प्रणालीको समस्या समाधान गर्न बोइङले त्यसको पुनः डिजाइन गर्ने बताउँदै आएको छ।
Em um espaço de menos de 6 meses, um 737 MAX da Indonésia Lion Air
बोइङले आफ्ना इन्जिनियर र कामदारलाई उच्च प्रशिक्षण दिने जनाएको छ।
agência informações enganosas sobre um importante software do 737 MAX.
बोइङका अनुसार उसँग अहिले उक्त मोडलका 400वटा विमान गोदाममा छन्।
Em uma conversa entre dois pilotos da empresa, fica claro.
पछिल्लो समस्याका कारण कम्पनीलाई कम्तीमा 9 अर्ब डलरको क्षति भएको छ। अबको पालो एभिन्युज एट मौसमको।
Avenues at मौसमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:48 भयो भने सूर्यास्त साँझ 5:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।